सानोदेखि नै हामीसँग एउटा ठुलो स्क्याम हुँदै आइरहेको छ। क्लास 10मा आउँदाखेरि क्लास 10 पढ, त्यसपछि तिम्रो लाइफ चिल हुन्छ। फेरि क्लास 11 12मा जाँदा टिचरहरूले भन्नुहुन्छ तिमीले यो इक्जाम निकालिसकेपछि तिम्रो लाइफ एकदमै चिल हुन्छ। क्लास 11 12 निकालिसकेपछि फेरि ब्याचलरमा जाँदाखेरि ब्याचलर पढ, यो साल तिमी मेहनत गर, 5 साल निक्लिसकेपछि तिम्रो लाइफ चिल हुन्छ। बचपनदेखि हामीले मात्र फ्युचरको कुरा चेज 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 मात्र गर्ने सिकायो, तर प्रेजेन्टमा कसरी जिने र ह्याप्पीली फुलफिल्ड लाइफ कसरी जिने त्यो कसैले सिकाएन। एज अ रिजल्ट हामी अहिले हेर्न सक्छौँ, जो मान्छेसँग साइकल छ त्यो मोटरसाइकलको लागि तडपिरहेको छ कि मोटरसाइकल भएपछि मेरो लाइफ राम्रो हुन्छ, म खुसी हुन्छु। जोसँग मोटरसाइकल छ उसले कार चाहियो, त्यो कारको लागि हेरिरहेको छ, कार भयो भने मेरो लाइफ ह्याप्पी हुन्छ। जोसँग कार छ उसको लाइफमा डिफ्रेन्ट लेभल अफ प्रब्लम छ, ऊ पनि आफ्नो लाइफसँग सन्तुष्टि छैन, उसको अलग लेभल प्रब्लम छ, त्यो डिप्रेसनमा छ, त्यो डिप्रेसनले गर्दा त्यो अल्कोहल खाइरहेको छ। त्यो भाइ लाइफमा कुनै एउटा लेभलको हुन्छ नि, यति यहाँ पुगेपछि तिमीले खुसी हुन्छु, यहाँ पुगेपछि खुसी हुन्छु, त्यस्तो कहिले एक्जिस्टै गर्दैन। तिमीले प्रेजेन्ट मोमेन्टलाई इन्जोय गर्दै फ्युचरको बारेमा सोच्नुपर्छ। एक दिन सबै कुरा जानेछ, त्यो मान्छे होस् वा त्यो वस्तु होस्। Every materialistic things has to be end one day, nothing is permanent. त्यही भएर आफ्नो खुसीको सोर्स आफै बन्नुपर्छ एन्ड इन्जोय एभ्री मोमेन्ट। एउटा पल पनि फेरि एगेन आउँदैन। जो मान्छेको त्यो लाइफ बितिसक्यो, जोसँग कार छ, त्यो सोचिरहेको छ कि कास म त्यही 20s, त्यही 25 एजमा भएको भए म यति राम्रो लाइफ जिन्थेँ।